हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हामी युट्युब च्यानल भूमि भिलेज भ्लग्समा।
नमस्ते।
आज पनि हामी अर्को भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ म र एन्नुमा बाख्रा गोठाला जाँदैछौँ जङ्गल, र अरू चाहिँ दिवास दाजु र भूमि हाम्रो सानुवा चाहिँ गाउँतिर डुल्नु जानुभएको छ उहाँहरू चाहिँ। र आज चाहिँ म र एन्नुमा मात्रै छौँ, हामी दुईजना चाहिँ बाख्रा गोठाला जाँदैछौँ र हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस्त नमस्ते।
नमस्ते।
एन्नुमा र म चाहिँ गयौँ है अब बाख्रा गोठाला। लु हिँड
जङ्गलै जङ्गल,
गोठाला, बाख्रा गोठाला
बङ्कुलुङ छ यहाँ भित्र।
बङ्कुलुङ बोकेको नि हुँदैन
पाततिर अरू कार्टुनतिर देखाउँछ त मम्मी, यस्तो पाततिर भ्यागुता उफ्रिन्छ त फुत्रुक फुत्रुक हो त्यस्तरी।
हो। बाख्रा खोल्न आउँछ कि आउँदैन? आज चाहिँ हाम्रो एन्नुमाले बाख्रा खोल्दैछ।
यो चाहिँ के अड्किरहेछ हौ?
हो त्यसलाई चाहिँ यता ढाल्नुपर्छ, हो त्यसरी। अब हो त्यो डोरी तान्नु, हो त्यसरी तान्ने है, अनि त्यसरी निकाल्ने।
होइन, यो कहाँ चाहिँ अड्किरहेछ हौ?
हो मुनिबाट तान न, तल्लोबाट, हो त्यहाँदेखि
हेर
होइन, हो त्यसले तल्लो, हो त्यसरी तान्ने हो। यहाँदेखि तान्ने हो, यहाँदेखि यसरी, यहाँ यसरी तान्ने हो के जान्दिनँ।
यहाँदेखि ल ल ल ल
अब म सार्ने रहेछ, लु निस्किन्छ नानी त्यति भए बाख्रा निस्किन्छ।
लैजा चल
डोरी तानिदेऊ न, त्यो डोरीमा अल्झिन्छन् होला। होइन उता हो त्यसो। लु अब छोडिदियो छोडिदियो छोडिदियो, अब आउँछ।
ल अब
अब यता हो तिमी, बाख्राहरू निस्किहाल्छ ऊ हेर न, निस्क्यो नि।
हे हे निस्क्यो निस्क्यो निस्क्यो, सबैजना निस्क्यो।
लु सबैजना हिँड, चराउनु चर्नु चराउनु भन्दैछु। आमामा कुदेर गयो है।
हिँड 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 हिँड,
लु हिँड हिँड बगल।
सानो ढिलो चाहिँ यो पो हिँड्छ हौ। बगल बगल बगल, कस्तो भ्यागुता त उफ्रिरहेछ उफ्रिनु, म लगाउँ यहाँ।
त्यहाँ चाहिँ कहाँ उफ्रिनु, यो त पछि यहाँ चारो फल्छ, कुखुन्डो दाना फल्छ। लु लु खेदौँ, हिँड हिँड।
यहाँ त म भात खाँदै रहेछ।
आज एन्नुमा र म बाख्रा गोठाला हिँडेको, पानी पर्छ कि अहिलेसम्म चाहिँ घाम लागिराखेको छ।
घाम त नभने हुसी हल्का।
होइन हुस्सी होइन, यतिको राम्रै छ नि, घामको तापक्रम आइराखेको छ, तातो छ नानी, नभए त ढुसी लागेर।
मुनि मुनि
बाटो बाटो भन न, बगल भन्नुपर्छ।
बाटो कहिले
आमामा एन्नुमा कराएको बाख्रा तर्सेर गयो नि। गुडुडु।
हाई साथीहरू, आज चाहिँ म मम्मी र म जाँदैछौँ बाख्रा गोठाला। अनि आज चाहिँ यो मेरो पहिलो दिन हो। अनि हामी यो भिडियो माया गरेर हेरिदिनु होला। Thank you.
ऊ हेर त, हाम फालेर बाख्राहरू त उता ल ल ल, यी यस्तरी हाम फालेर जान्छ नि त बाख्राहरू त यी। आऊ आऊ है आऊ। जङ्गलमा हिँड्ने बानी छैन एन्नुमा चाहिँ, पछाडि रहँदैछ कराउँदै।
आफू पनि बाख्रा जस्तो उफ्रिनु बेर लाउँदिनँ। अनि
कतिको सजिलो लाग्दैछ जङ्गलमा हिँड्न?
सजिलो त के लाग्नु र, अब छैन नि।
सजिलो छैन? गोठाला जानु पर्यो नि त, अब गोठाला गर्नलाई गोठाला गर्नु सिक्नु पर्यो होइन।
यहाँ चाहिँ कस्तो चिसो हावाको,
चिसो हावा आयो नि, गोठाला गर्नु कस्तो राम्रो छ त, चिसो हावा खानु चिसो।
गर्मीको त मजा हो। हाम्रोतिर त चिसो हावा छ, तपाईँहरूकोतिर त गर्मी होला। हाम्रोतिर हावा खान आउनुहोस्।
यो पल्लो भित्रतिर चढ्दैछ है,
गोठाला गएको
घाँस उभिएर खाँदैछ नि बाख्रा त।
बाख्राहरू त सजिलै हुन्छ नि।
यहाँ माथि भिरमाथि उभिएर चढ्दैछ।
हामी चाहिँ अस्ति यहाँबाट आएछौँ, भरे त पर्वत सुलुक नि चिप्ली लडेर।
यत्रो ढुङ्गाको टुप्पीमाथि चढ्दैछ बाख्राहरू। त्यहाँ चुटिएर लडी झऱ्यो भने अनि
यहाँ कसरी यहाँ बाख्राहरू मर्दो रहेछ भन्नु, यहाँबाट यसो थाप्दो रहेछ गला, अनि त्यसरी झुल्किँदो रहेछ क्या।
त्यस्तो गर्नु हुँदैन। चुट्टिन्छ र तल पुग्यो भने फेरि लहरामा खेल्छ।
ए
ल आऊ आऊ जाऊ।
अहै ल मर्नुभन्दा अबि रुख झर्छ कि के हो है?
एउटा चोइटाले त लागिहाल्यो नि ढाडमा। कम्मरमा भनौँ न, ढाड त के भनौँ एक दिन।
बाख्रा चाहिँ चर्दैछ उतातिर, पाखै पाखा पसेर अर्कोहरू चाहिँ यहाँ परतिर चर्दैछ। बाटो अप्ठ्यारो छ, यतातिर त सजिलो थियो त, रुखले बाटो छलेछ यतातिर, थुनेछ, यतै चर्दैछ यी बाख्राहरू चाहिँ। यिनीमा र म चाहिँ अहिले चाहिँ बसिराखेका छौँ हामी नि यहाँ। हेर्नुमा त्यहाँ माथि लडेर तर्सिनै गयौँ, त्यही हाँस्दै थियो र केही पनि भएन छ भनेर मैले पनि हाँसिदिएँ। र यहाँ बाटो चाहिँ अप्ठ्यारो छ नि त, यो रुख काटेर लक्कडी काटेकोले गर्दा अनि यहाँ जोगिँदै हिँड्दैछौँ हामी चाहिँ। बाख्राले चाहिँ छोडिराख्दैछ। बाख्रा चाहिँ धेरै दिन भयो कि हामीले गोठाला नगरेको, छोरी पठाउँथ्यौँ। अनि आज चाहिँ कता जाँदो रहेछ भन्दै पछ्याउँदै हिँडेको। बाख्रा जता जता जान्छ त्यता त्यता पछ्याउँदै जाँदैछौँ। हामीले त अप्ठ्यारो भित्र हुलाइहाल्यो नि, त्यही भएर हेर्नुमा पनि लड्यो होइन।
हो
उता सजिलोतिर गएको भए त लडिँदैन थियो, यता अप्ठ्यारो भित्र आएर बाख्राहरू पछ्याउँदै लिएको लडेर अहिले पनि जाँदैछ बाख्रा चाहिँ, हुँदै हुँदै जाँदैछ।
हजुर,
हामी चाहिँ अब पछ्याउँदै जाने, कता कता जाँदो रहेछ त्यता त्यता पछ्याउँदै जान पर्यो आज चाहिँ।
फेरि घाँसै नभएकोतिर मात्र लैजान्छ बाख्राले पनि।
घाँस चाहिँ उयो छ कि, यो फलामे झिगुना छ कि, हो त्यो फलामे झिगुना, ऊ त्यस्तो फलामे झिगुना खान्छ। अनि हो त्यसो यो हर्काटो यो पनि अलिअलि अलिअलि खान्छ, हल्का थोरै थोरै।
यस्तो चाहिँ खाँदैन। हर्काटो हर्काटो पनि हर्का पनि खाँदो रहेछ। हावाबाट उड्छ
बाख्राले त मजाले खाँदैन नि त गाई भैँसी जस्तो।
यस्तो
अलिअलि चबर चुबुर तान्दै तान्दै एक एक पात तान्दै कुद्छ क्या। गाई भैँसी पो घाँस राम्रो पायो भने मजाले चर्छ त, बाख्रा चर्दैन।
एउटै ठाउँमा।
बाख्रा चाहिँ यहाँ तल पुग्यो जङ्गै नानी, लु हिँड, जोगिँदै हिँड्नु।
अबे ए भगवान्, यो
हेर्नु मलाई बानी छैन कि जङ्गलमा हिँड्ने, अनि पुलिली पुलिली लडिन्छ।
ए
ल हिँड ल, तल पुगिसक्यो बाख्रा, आज भेट्नै सकिँदै छैन बाख्रा, भागेको भागेकै गर्दैछ।
ओम्सा, आज मेरो चप्पल चिप्लिरहेछ, मेरो चप्पल चिप्लिसक्यो।
अप्ठ्यारो भिर चाहिँ काटे आयौँ है अब नि,
अप्ठ्यारो भिर काटे आयौँ, अब कुन कुन भिर आइपुग्ने हो कुनी।
अब त सजिलो, योभन्दा अप्ठ्यारो छैन होला। चप्पल पनि फेकेछ, खाली खुट्टा हिँड्दैछ ऊ।
चप्पल अब चिप्लेर, चप्पलले चिप्लेर दुईचोटि राम्रोमा
अब चाहिँ सजिलोमा झऱ्यौँ होइन,
मेरो चप्पल चिप्लेर अब त
चप्पल चिप्लो, पानी पनि भेटिँदैन, नभए त पखाल्नु पर्छ।
हो
माटो पसेर के चिप्लेको। आरू पनि लडाउँदै हिँड्नु मैले लियो नि।
आलु होइन आफू पनि लड्यो।
यहाँ बस नि यहाँ।
म यहाँ बस्ने हो, हिरोनीको जस्तो के
ऐ हिरोनीको जस्तो के चाहिँ हिरोनीको जस्तो।
बस्ने
लु बङ्कुलुङ खानु थाल्यो हेर्नुमा चाहिँ, मिठो छ। लड्दा लड्दा नि
हो।
बङ्कुलुङ खाइदिउँ न त।
आहा
हिँड्नु मैले टिप्यो यो बोकेको नि। मिठो रहेछ, गुलिया, कति गुलियो छ।
हामीलाई चाहिँ मजै छ बाख्रा हेर्दै छुट्टातिर बस्यो, आलु खायो।
पानी नपर्दा त मजै हुन्छ गोठालो गर्नु,
हो, पानी पऱ्यो भने चाहिँ मलाई यस्तो झ्याउ लाग्छ।
पानी पऱ्यो भने झ्याउ त। यता जङ्गलभरि पलाओस् अनि फलोस्, गेरा पलाएर। आज बाख्रा भागेको भागेकै हामी देखेर नि। भित्र चरिराखेको छौँ, त्यहाँभित्र
यो बाख्रा चाहिँ
मजाले चर्दैछ भिरभित्र।
यहाँभित्र मजाले चरो है भिरमाथि।
हुन्छ नि यो चस्मामा जाने अलिक
के हो चस्मामा जानुपर्ने
अनि चस्मा बाङ्गे पराएको हुन्छ।
बनाउँदैछ को? ए हेर्नुमा काम छैन, के गर्दैछ गर्दैछ।
अब के गर्नु, कामै छैन।
अब जानु है, बाख्रा उँभो जाँदैछ।
जानु पर्यो विदेश
हामी यहाँ तल आएर बसिदिएको त बाख्रा त उँभै फर्को। जोगिएर हिँड्नु,
सम्हालके।
उकालोमा त हिँड्दो रहेछ अलिक, ओह्रालोमा चाहिँ हाम फाल्दै हिँड्दैछ। खिच्नु भन भेटिँदै छैन बाख्रा त, भागिँदै जान्छ भागिँदै जान्छ।
अमिलो झार फुलेछ
अमिलो झार कस्तो मजाले फुलेछ नि।
हो। जङ्गल फसाइयो बाख्राले, के गर्नु आजको? मम्मी उता त कुन बाटो हो?
रोड हो के, नयाँ रोड। अब चाहिँ डेम्मा डुम्मी कुहिरो आउनु थाल्यो है।
मम्मी अनि तपाईँले यता बाटो होला को म यता
अघिसम्म घाम लाग्दै थियो। हँ हो त्यतै हिँड न, म त्यहीँ छिर्छु। म यहाँ अलिक भिड रहेछ, भिडमा चढेको क्या।
आउनु न मम्मी छिटो।
ल आज त बाख्राले भिरै भिड हुलाएर के। ओके ओके छ त। यहाँ चाहिँ यस्तो ठाउँ छ, यसरी हिँड्नुपर्छ। यस्तो छ नि त, यस्तो अप्ठ्यारो छ हेर्नु। मलाई चाहिँ उताबाट पठाएको। आमामा यसको डान्सरी पाखामा डान्स गर्दैछ हेर्नुमा लड्ला अघि जस्तो नि, अघि जस्तो लड्यो भने डान्स गर्दा। पानी पनि सिमसिम सिमसिम पर्नु थाल्यो। अब हामी चाहिँ घर जाउँ है नानी।
हस्,
बाख्रा चाहिँ एकछिनमा आउँछ, अब उकालो लाग्यो। अब चाहिँ हामी जाँदै गरौँ, अहिले बिस्तारै आउँछ,
हामी चाहिँ अब उकालिरहेको छौँ। अब बाख्राहरू चाहिँ बिस्तारै आउँछ, हामी छोडेर जाँदैछौँ। पानी पनि पर्नु लागिसक्यो, अब ठुलो पानी पर्यो भने कसरी आउनु? एउटा मात्र ओडा छ, अब के गर्नु, दुईजना छौँ मान्छे, गाह्रो छ गाह्रो।
त्यति ठुलो पर्दैन। र अब चढ्दै निस्किँदैछ यहाँबाट यसरी, त्यता माउहरू त उताबाट निस्किँदैछ। अब हामी चाहिँ ठ्याक्कै यहाँबाट यो पाखै पाखा जाउँ है, यो मुढा पल्टाको पाखै पाखा निस्किनुपर्छ नानी।
हस्,
ल हिँड।
लकडी पल्टाको बाटो हो, हामी चाहिँ हिँड्दैछौँ।
अब बाख्रालाई चाहिँ छोडिराख्दैछौँ नि। बाख्रालाई छोडेर बाख्रा पनि अब उँभो उँभो चढ्दै आउँदैछ।
बाटो भिरानो छ
बाख्रा अहिले बिस्तारै आउँछ, हामी चाहिँ जाँदै गर्नु पऱ्यो। पानी पनि सिमसिमे छिटाउनु थाल्यो।
मम्मी,
ए अप्ठ्यारो रहेछ यहाँ, हो यसो तेर्सो जानुपर्छ।
म चाहिँ उता पो जाँदैछु।
ऊ यता त्यो
बाटो चाहिँ गाह्रो छ है आज।
जङ्गलको बाटो गाह्रो त हुन्छ त, कहाँ रोडमा जस्तो हुन्छ र नानी।
त्यो त हो नै, त्यो पनि मलाई पनि थाहा छ कि, तर त्यति साह्रो बाटो चाहिँ गाह्रो रहेछ हौ, सोचेको भन्दा गाह्रो हुँदो रहेछ। ए आइपुग्यो।
बाटोमा होइन बल्ल बल्ल आइपुग्यो।
हजुर
हामी चाहिँ अहिले चाहिँ बाटोमा आइपुग्यौँ बल्ल बल्ल। यहाँ तल चाहिँ मरितरी आइपुग्यौँ होइन, उकालोमा।
हजुर,
जुका के के हो,
यहाँ बाटो रहेछ हाम्रो घर निस्किने। घनौठो जङ्गल है, घनौठो।
हामी चाहिँ अब घर आइपुग्यौँ नि।
आइसकेको छौँ हामी घर आज बाख्राहरूलाई छोडेर। आइपुग्यौँ है घरमा। को को छ नि है घरमा? घरमा त कोही पनि हुँदैन पो रहेछ है।
कतिखेर आउनु भएको दाजु? ए हाम्रो दाजु आइपुग्नु भएछ तिम्रोबाट। आज कोही पनि थिएन, कोही पनि भेट्नु भएन होला नि होइन?
आइपुगे है नानी। हजुर, कोही पनि भेटिनँ।
हामी गइगएको थियौँ अनि दाजु चाहिँ अघि नै आयो सुत्नु भएछ।
हजुर हजुर, सुते है नानी एक निन्द्रा त।
दाजुले कोसेली बोकेर आउनु भएछ,
ए होइन, दाजुले ल्याउनु भएछ नि खिर। लु
के चाहिँ
हजुर,
होइन, किन ल्याउनु भएको त?
कोसेली बोकिवरी आउनु भएको छ दाजु।
हो त तपाईँको सेक लाग्छ हौ।
लाग्दैन साथीभाइ भेट्नु।
राख न, राख न।
यो चम्चा मलाई म मठै राख्छु।
4-5 दिन बस्दै आउनुभएको कि
होइन,
दाजु त कोसेलीले ओरी आउनु भएछ नि, सुति जानुभएछ।
कोसेली साह्रै राम्रो, साह्रै नै
नखाओस्।
यो
फोन गरिदेऊ न भने उसलाई, रोजनलाई तल जान भन्नु, गइन र आएर सुतेको
माथि पनि ठिक। होइन, कोसेली ल्याउनु भएछ। अब के त तपाईँलाई यहाँ चाहिँ धन्यवाद छ। अब केही दिनु सकिएन, के गर्नु सकिएन, ल्याउनु भएछ। जिस्काइ पठाएको अघि
खाने लु नि,
केटो भोकायो नि,
भोक लाग्यो आज देवारसँग जानुभयो।
केटो भोकायो। ठिक छ, ए धन्यवाद ल खत्री दाई,
दाजु, दाजु यता सधैँ बस्नुहोस् न, तपाईँ
ए हुन्छ हुन्छ, ए कान्छी,
बस्नु न
बस्नुहोस् न। दाजु तपाईँले पनि
खत्री दाईलाई। अब लु खाउँ खाउँ न।
ए नानी, म चाहिँ खाइनँ है, म त खाइवरी आएको, म त आलु लगेको छु, मलाई चाहिँ होइन।
खानुहोस् न, खानुहोस् न, खानुहोस् न।
ल यहाँ चाहिँ हाम्रो के अरे उहाँको नाम त, असली नाम निलाबहादुर।
लीलाबहादुर खत्री।
निलाबहादुर, लीला कि निला?
हजुर, लीलाबहादुर
लीलाबहादुर खत्री दाईले खिर ल्याइदिनु भएछ, रोटी दही। अब लीलाबहादुर खत्री दाईलाई के दिउँ त? रक्सी खाने पैसा अलिकति दिइपठाउँ है। अब के गर्नु, बिचरा सम्झेर ल्याइदिनु भयो, धन्यवाद छ। बुढो मान्छे त्यतै खाइदिनु भएन। लीलाबहादुर दाईलाई धन्यवाद है। गाईको दुध भैँसीको हो, आफ्नै होइन, शुद्ध भैँसीको है,
होइन, भैँसीको, आफ्नै भैँसी
कुल्लाइभरि सुति गएछ नि, निदै गएछ
सुतिराखेको होला।
निराछ,
मिठो रहेछ हौ। हाम्रो लीलाबहादुर खत्रीजीले ल्याइदिनु भएछ। खायो केटोले पनि भगायो।
भोक लाग्यो त।
रोटी साटो खान्छ
अब रोटी खानु ल। के खाने?
बुझ्यो, यो आएको हुन्छ
पनि
भयो नि। ल धन्यवाद लीलाबहादुरजीलाई धन्यवाद छ।
दाजुलाई नानी खाने कि?
मिठो रहेछ रोटी। मिठो रहेछ रोटी पनि।
यता जानु पऱ्यो।
बिरालोलाई आइज ल,
आऊ सुन्ने, सुन्ने, आइज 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 नि, खिर खानु आइज,
खिर त काट्दैन, खाँदैन फेरि बिरालोले त।
खिर खानु।
दुध दहीको खिर त सुन्नै हुँदैन, दुध भेट्यो भने झन् पनि खानु।
हजुर,
बिरालो छैन तपाईँकोमा? रोटी पनि ल्याइदिनु भएको छ दाइले।
बिहानै आज त बिहानै आउँथ्यो हौ, आमाको सरा थियो कि सरा सकेर भएको, नभए रोटी त के को लाउने कुरो पनि थिएन हौ।
दाइले।
के ल्याउँथ्यो नि एउटा भित्रेको भाइले सिकाएर ल्याएको।
त्यसरी हाल्छ।
होइन, ऊ कुकुरले त्यो परेङ्गाहरू यहाँ गर्दा खेद्छ, यिनीहरू चाहिँ खानु छोडिदिन्छ क्या। छोडिदिन्छ यिनीहरू, अरूले आएर खाइदियो भने छोडिदिन्छ।
बाबा।
यो मेरो बिरालो मर हो।
दाजु तातो पानी खानु।
अघि पनि खाएन हामी।
दाजु तपाईँले पनि तातो पानी
भएन, यो उ नानी त्यहाँ राख्नु।
कान्छाले पनि दिनु, म त अघि पनि खाएँ गिलास चाहिँ एक मगमा खाँदा मखै छ है।
दाइ चाहिँ एउटा एउटा बोकेर आउँछ, के गर्नु हाम्रो दाइलाई। यसो रक्सी त नखानु, खानु न जुसहरू। जुस भन्छ नि बुढोले भरे खाइहाल्छ, रक्सी छैन पैसा पनि के गरौँ त बुढोलाई। यो 1000 रुपियाँ राख्नु न त, यति यसो अब कसैले ल्याइहाल्नु भएछ।
पर्दैन थियो है कान्छा। ल धन्यवाद।
रक्सी जुस खानु न, रक्सी नखानु, खानु त रक्सी नै खानुहुन्छ नि भरे, जुस भन्ने मात्रै हो। ल है दाजु त्यस्तै छ है त, के गर्नु यस्तै छ। छ चाहिँ मोबाइलहरू उ गरेँ नि त मैले, खोइ के ल्याइदिनु भयो, अनि फेरि मैले मोबाइल किनिदिएको नि त उहाँलाई, सानो मोबाइल।
ए पोहोर पठाएको
ल्याइदिएपछि त
अलिअलि घिउ ल्याइदिइराख हौ।
अलिकति घिउ ल्याइदिनु न यसो एक बुटुको जति।
नानी रक्सी भने
के गर्नु, गर्नु त गर्नै भएको नि बिचरा। अब के गर्नु त, खाएर मात्रै भएन, अब बिचरा बुढो मान्छेको सेक लाग्छ भन्छ, पाप लाग्छ भन्छ पहिला।
सिकदारीकोमा तर राम्रो निशितै अझै चिनेको छैन त।
होइन
ब्याउने भएपछि चाहिँ निशित ब्याउँछ, किनभने त्यो काका भतिजोको कुरो रहेछ मात्रै आएको कि
खातिर लाग्छ नि त, अब भैँसी छैन गाई छैन, मेरो काखमा पाल्नु भएन, त्यही भएर अब खातिर लाग्छ।
हो त। भएन त।
अब हेर्नु राई कहाँ घुम्नु गएर आएछ हेर्नु राई।
खिर खानु पिरा लिएर आउँछ नानी यहाँ।
अरू बाख्रा पनि गएको
अब तल भइसक्यो, पहिलाभन्दा अनुहार पनि
तल।
नि
राम्रो हुँदै जाँदैछ यो नानीको, अनुहार पनि ब्युटी हुँदै जाँदैछ क्या।
त्यहाँदेखि मैले भेटेको थिइनँ नानीहरू।
उहाँ भेट हुनुभयो दाजु भोजपुरमा?
हजुर,
भोजपुरमा भेट हुनुभयो? ए
त्यहाँदेखि भेट भएको छैन।
त्यहाँदेखि।
चाहिँ गयौँ।
ए अँ पढाइ हुँदैछ।
त्यो नरस बाबुको के नातो रहेछ नि त त्यहाँ। एक बोरा चामल हो लानु पऱ्यो, काहीँलाई जाउँ है भनेर बिहान उठेर गयौँ। जबरे म
निकै गइसकेको छ दिन त।
अझ धेरै दिन छुट्यो नि।